मुद्दा लाग्न आँटेको छ, पछि थाहा भइहाल्छ।
त्यस्तो नाथीहरूले मुद्दा हालेर के हुन्छ त नि?
हजुरले साबुन उच्चारण गर्दा नि मुद्दा हाल्नेहरूलाई केही फरक पर्दैन।
ल हस् हस्।
फोटो चाहिँ खिचौँ न।
मुद्दा लाग्न आँटेको,
एकदमै खुसी लागेको छ। तपाईँको साथमा सम्पूर्ण जनताहरू छन्, तपाईँ ढुक्क हुनुहोस्, हामी पनि छौँ।
मुद्दा लाग्न आँटेको छ, पछि थाहा भइहाल्छ।
त्यस्तो नाथीहरूले मुद्दा हालेर के हुन्छ त नि?
हजुरले साबुन उच्चारण गर्दा नि मुद्दा हाल्नेहरूलाई केही फरक पर्दैन।
फोटो चाहिँ खिचौँ न।
हस् हस् हस्, thank you
होइन? सब जनता साथमा छन्।
thank you.
दादा आउनु, हजुर पनि आउनु।
ल ल
हामी जनताको आवाज हो।
ल, खुसी लाग्यो।
होइन, मुद्दा हाल्छ कुन अदालतमा हो लड्न जानुपर्ने, हामी पनि जाउँला नि। जनताको लागि काम गर्ने मान्छेलाई अप्ठ्यारो पारेर हुन्छ?
मुद्दा त आइहाल्छ क्या, मुद्दा आइहाल्छ, आएको आएकै गर्छ।
अहिलेसम्म कतिवटा
मुद्दा हाल्ने नै
मेरो
ए गर्न
हर्कालाई, बालेनलाई, रविलाई हो, यिनले अरूलाई सक्दैन।
अहिलेसम्म कतिवटा टाउकोमा खेपियो?
मैले गर्न छोडेँ, काउन्टलेस छ, यस्तै आउँछ जान्छ भन्छु,
हो त, धेरै राम्रो।
गनेर के साध्य छ र, रुखको पात जस्तो मुद्दा छ है त।
त्यही त, ल भेट्नु पायो, साह्रै खुसी लाग्यो।
सारुन सर एउटा आउनु।
ल बस बस बस।
अहिले धरानमा आएर खुसी लागेको क्षण चाहिँ यही हो। हामीलाई यो धेरै बोल्ने भन्दा नि काम गर्ने मान्छे चाहिएको हो। नेता भन्ने कुरा कस्तो हुनुपर्छ भन्ने कुरा चाहिँ उहाँले प्रमाणित गर्नुभएको छ कि चिलिम नकाटिकन प्याच थुक्दै हिँड्ने मान्छेलाई।
हुनुहुन्छ, हामीलाई एकदमै प्रेरक हो, प्रेरक हो।
हुन्छ,
हामी अहिले सयपत्री अभियान पनि चलाइरहेछौँ, हजुरले पनि यहाँ चलाउनु भएको छ, एकदमै खुसी लागेको छ।
हो हुन्छ,
यस्तो बिरुवाहरू आवश्यक भयो भने 8-10 हजार बिरुवा हामी पनि सहयोग गर्न तयार छौँ है।
ए हुन्छ, अवश्य, धन्यवाद, खुसी लाग्यो।
है, हस्, धेरै धेरै।
हामी श्रमदान गर्न यहाँ तयार भएका छौँ। तर श्रमदान जानुभन्दा अगाडि यो सुम्निमा पारुहाङको लागि केही रकम आइरहेको छ, यसमा म वाचन गर्नु गइरहेको छु। काम गरेर पनि उहाँहरूले सुम्निमा पारुहाङलाई सम्झना गर्दाखेरि त्यो गर्मी पनि चिसो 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 भएर आएछ जस्तो लाग्छ मलाई। त्यसै गरी यहाँ अहिले साउदी अरबबाट यो ल्याउने मार्फत हुन्छ मेरो छेउमा दिल प्रसाद लाबुङज्यू र उहाँको आफ्नो परिवारहरू, र म दिल प्रसाद लाबुङज्यूले यो ल्याउनु भएको छ र यहाँ नाम वाचन पनि म गर्नेछु र त्यस पछाडि मात्र यो नगद कति हो भनेर म भन्नेछु। यसै गरी साउदी अरबबाट सुम्निमा पारुहाङको लागि सहयोग दिने दाताहरूको नाम यस प्रकारको छ। दिलप्रसाद लाबुङ, गौरीमान तुमाम्फे, रमेश राई, विनोद राई, किरण राई, लक्ष्मण राई, नवीन लिम्बू, टिकेन्द्र लाउती, विकास लाउती, बलबहादुर चेम्जोङ। यी जम्मा 10 जनाले सबैले 300-300 रियल गरी पठाएर चाहिँ जम्मा नेपाली चाहिँ 1,08,002 रुपियाँ थियो। तर उहाँ हाम्रो दिलप्रसादज्यूले चाहिँ 18 पैसा थपेर 20 रुपियाँ, फेरि पनि म भन्छु 1,08,020 रुपियाँ चाहिँ सुम्निमा पारुहाङको लागि सहयोग गर्नुभएको छ। उहाँहरूलाई सुम्निमा पारुहाङ मूर्ति निर्माण सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद र सुम्निमा पारुहाङले उहाँहरूलाई सुख शान्ति स्वास्थ्य समृद्धि दीर्घायु शक्तिको प्रदान गरोस्। त्यो मरुभूमिमा बसेर उहाँहरूले यति साह्रो गर्नुभएको उहाँहरूलाई पनि राम्रो होस्, आयु लामो होस्, पैसा कमाएर घरमा ल्याउनुहोस्। हुन त दुःख छ नेपालमा, नेपालको यो परिस्थितिले गर्दाखेरि र यहाँको राजनीतिकले गर्दाखेरि आज हामी सबै जनताले दुःख पाइरहेको छ, सबैलाई थाहा भएकै कुरो हो। यसै गरेर म यो चाहिँ हस्तान्तरतिर लाग्दछु। धन्यवाद। यसै गरी अब यो केही सहयोग आएको होला, पानीहरू आएको होला, यो सहयोग चाहिँ वाचन गरिदिनु हुन हाम्रा दिनेशज्यूलाई म आग्रह गर्दछु। धन्यवाद।
आदरणीय नगर प्रमुख, उपस्थित सम्पूर्ण श्रमदाताज्यूहरू, दाताज्यूहरू, मिडियाका साथीहरू र हामीलाई सहयोग गर्नका टाढाबाट आउनुभएको सम्पूर्ण सहयोगीदाताहरूमा म दिनेश बान्ताको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। आज पनि सदा चाहिँ श्रम दिन भएको कारणले गर्दा सबैले हतार हतार भएपछि यहाँ हामी धेरै बस्दैनौँ।
धेरै लामो कुरा गर्दैनौँ, त्यस कारणले गर्दा म सरासर हामीमा आएको सहयोग वाचन गर्न लागिरहेको छु। हामीलाई रामकुमार विश्वकर्मा धरान 17 सम्झना मार्गबाट हामीलाई बन्चारो यहाँले हामीलाई जङ्गलमा पाइपलाई व्यवस्थापन गर्दाखेरि जराहरू काट्नको लागि चाहिन्छ। उहाँले हामीसँग दैनिक श्रमदानमा जाने हुने श्रमदाता हुनुहुन्छ र उहाँले हाम्रो समस्या त्यतातिर परेको कारणले गर्दा उहाँले हामीलाई दुईटा बन्चारो सहयोग गर्नुभएको छ। उहाँलाई नगर प्रमुखको तर्फबाट र हामी सम्पूर्ण टिमको तर्फबाट उहाँलाई हार्दिक धन्यवाद भन्न चाहन्छौँ र उहाँलाई सदा सुम्निमा पार भर्ने आशीर्वाद दिइरहन् भन्न पनि चाहन्छौँ भन्दै मेरो यो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
लु पहिले गर्दै गर्नु नि त, अनि मात्रै।
हार्दिक नमस्कार। र आज श्रमबार कोकाको पाइप पोर्ने जाने हामी दिन र सानो यो मेरो पनि वाचन छ। यता चाहिँ के छ भने हाम्रो धरान 18 स्थित गुरुङ गुम्बा अगाडि र बिपी क्याम्प अगाडि गुरुङ गुम्बा अगाडि चाहिँ बुद्ध भगवानको प्रतिमा पनि बन्दैछ र त्यसको लागि धेरै देश विदेशबाट सहयोग गरिराख्नु भएको छ। त्यसै हिजो मलाई एकजना दादाज्यूले पठाइदिनु भएको छ। उहाँ चाहिँ भक्तपुरबाट हुँदो रहेछ। उहाँ चाहिँ गुरुङ फ्यामिलीबाट हुँदो रहेछ, तर उहाँले चाहिँ आफ्नो नाम चाहिँ अब नखुलाइदिनु, तर उहाँले चाहिँ 10,000 आफ्नो श्रीमतीको नाममा 10,000 रुपियाँ हिजो पठाइदिनु भएको छ मलाई र मैले यहीँबाट जानकारी गराएर र रिसिप्ट पनि उहाँलाई दिएको छु। तर पछि शिलामा चाहिँ राखिदिन्छु, उहाँले शिलामा चाहिँ राखिदिनु भएछ। त्यसै गर्दै चाहिँ उहाँलाई पनि धेरै धेरै धन्यवाद। र यसरी गर्दा हाम्रो बुद्ध भगवानको जुन प्रतिमा छ 16 लाख जतिको एस्टिमेट छ, त्यसमा लगभग लगभग अब हामीले 6 लाख जति पुगिसकेको छ। त्यो जति हामीले 16 लाख पुगेपछि हामी सहयोग त्यसको उठाउँदैन र जतिजनाले इच्छुक हुनुहुन्छ अझै पनि सहयोग गर्नु सक्नुहुन्छ। यति भन्दै मेरो कुरा यहीँ राखेँ। हस्, धन्यवाद। अब चाहिँ।
नमस्कार, गुड मर्निङ। माइकमा बोल्नु भन्दै हुनुहुन्थ्यो, मेरो आवाज पनि ठुलो ठुलै छ होइन, सुनिहाल्नुहुन्छ, सधैँ सुनिराखेकै छौँ। अलिक यता यता आइदिनु। अनि हिजो हामीले चाहिँ एउटा ऐतिहासिक काम सम्पन्न गरिसकेका छौँ। मेयर हर्क साम्पाङको अभियानमा अथवा उहाँको परिकल्पनामा नयाँ धराने बेसारको चाहिँ उद्घाटन गरिसकेका छौँ। जसले जे भने पनि त्यो एउटा इतिहास हो, ऐतिहासिक काम सफल भइसकेको छ। इतिहास जित्नेहरूकै हुन्छ होइन, त्यसैले त्यो इतिहास बनिसकेको छ होइन अध्यक्षज्यू। अब हामी चाहिँ आज श्रमदानको कार्यक्रम पनि भएकोले गर्दाखेरि कुराहरूलाई धेरै व्याख्या नगरिकन सबै अनुहार हेर्दाखेरि उहाँहरूले आफ्नो परिचय अनुहारबाटै थाहा भइसकेको छ को को हुनुहुन्छ फ्रेममा भनेर। धरान 4का वडा अध्यक्ष हुनुहुन्छ के अरे धनबहादुर राईज्यू हुनुहुन्छ। यसै गरी मेयर हर्क साम्पाङको के अरे तस्बिरलाई सगरमाथाको शिखरमासम्म पुर्याएर त्यहाँ तस्बिरलाई चुमेर यहाँसम्म ल्याउनु हुने, आजसम्म कुनै पनि नेपालमा राजनीति गर्नुहुने नेताहरू अथवा कुनै पनि व्यक्तिको तस्बिर चाहिँ सगरमाथामा कसैले लाने हिम्मत गरेको थिएन। त्यो चाहिँ मेयर हर्क साम्पाङको तस्बिर पहिलोपल्ट नेताहरूको तस्बिर चाहिँ सगरमाथाको शिखरमा पुर्याउनु हुने विजय घिमिरे हुनुहुन्छ यहाँनिर, एभरेस्ट समिटर भनेर पनि चिन्छौँ हामी। अब मैले धेरै भन्नुभन्दा पनि उहाँले चाहिँ मेयर साहबलाई आज त्यही सगरमाथा चुमेर आएको तस्बिर चाहिँ हस्तान्तरण गर्ने, उपहार दिने कार्यक्रम रहेको बनाउनु न हौ, गराइदिनु जस्तो के दिने कार्यक्रम रहेको छ। सब ल्याउँ ल्याउँ। अनि त्यो बोकेर यसो गर्दै गर्नु न त। विजय भाइले चाहिँ किन मेयर हर्क साम्पाङको तस्बिर सगरमाथाको शिखरमा लानुभयो, उहाँले भन्नुहुन्छ, पहिला भन्दै गर्नुहुन्छ। ए माइक यो खै म दिन्छु।
होइन, यस्तै ठिकै छ।
होइन माइक
पहिले यो दिने होला नि। सबैजनालाई बाँच्न सबैजनालाई नमस्कार भन्न चाहन्छु। म विजय घिमिरे, मेरो घर सोलुखुम्बु जिल्ला सोलु दुधकुण्डा नगरपालिका 7 पर्छ। मेरो पेसाले म टुरिज्म नै हो है। म चारचोटि सगरमाथा आरोही पनि हुँ होइन। मैले आज धरानमा हाम्रो श्रमपिताको यो सगरमाथाको टपमा पुगेको यो फोटो यो तपाईँहरू माझमा लिएर आएको छु र यो उहाँलाई दिनको निमित्त म यहाँ आएको छु होइन। मेन दिदीले भन्नुभयो यसको लाने रहस्य के हो भनेर, उहाँको कामबाट प्रभावित भएको हो होइन। उहाँ जतिको नेता यो देशलाई आवश्यकता छ होइन, यो बाटोले खोजिरहेको छ, यहाँको नेपाली जनताले खोजिरहनु भएको छ। हरेक तपाईँको अन्धाहरूलाई तपाईँको चाहिँ एउटा आँखा खुलाउने काम गरिदिनु भएको छ। देश विकास कसरी गर्नुपर्ने रहेछ भन्ने कुराहरू उहाँले सिकाउनु भइरहेको छ। त्यस कारण गर्दाखेरि हामी जस्तो हजारौँ युवाहरू तपाईँको चाहिँ आज होइन खाडीमा जानुपर्ने अवस्थाहरू छन्, त्योबाट तपाईँको चाहिँ कसरी यहीँ बसेर तपाईँको चाहिँ आफ्नो देश विकास गर्न सक्ने रहेछ भनेर त्यो सन्देश दिनुभएको छ। त्यस कारणले गर्दाखेरि मैले हर्क साम्पाङज्यूको तपाईँको चाहिँ यो फोटो सर्वोच्च शिखर सगरमाथामा पुऱ्याएर होइन विश्वलाई चिनाउने काम गरेको छु होइन। यति राम्रो काम गर्यो भने उहाँको मात्रै होइन, हामी सबैको जानको हामी पुऱ्याउनको लागि तयारी हुन्छौँ। तर आजसम्म तपाईँ हाम्रो मन जित्ने काम चाहिँ कसले गर्नुभयो? कोही मानिस हामीले भेट्यौँ, कुनै नेता भेट्यौँ होइन, भेट्न सकेनौँ। त्यस कारणले गर्दाखेरि पनि उहाँको कामलाई सम्मान गरेर सर्वोच्च शिखर सगरमाथाको टपसम्म यो फोटो लगेको छु। र म ढिलाइ नगरी पक्कै पनि आज म काठमाडौँबाट आएको छु, उहाँसँग रहेर काम गर्नेछु र यो फोटो तपाईँ ढिलाइ नगरी म तपाईँको चाहिँ उहाँलाई दिन चाहन्छु होइन। उहाँ कहाँ हुनुहुन्छ बोलाइदिनु होला होइन, किनकि हाम्रो यति बेला बोल्ने कुराहरू धेरै छन्, धेरै छन्, तर हामी भाषणमा होइन, हामी काम गरेर काम गर्न चाहन्छौँ होइन। त्यस कारणले गर्दाखेरि हाम्रो एक एक सेकेन्ड पनि महत्त्वपूर्ण हुनसक्छ। त्यस कारणले गर्दाखेरि हामी चाँडोभन्दा चाँडो गरेर यहाँबाट हामी काम गर्न जानुपर्छ। हजुर आउनुहोस् सर, आउनुहोस् पहिले। होइन पहिले हजुरले
एकैचोटि एकैचोटि गर्ने अरे होइन, यो पनि पढ्नु अनि एकैचोटि
ए सर, यसो गर्नु अरे उतो ल अर्को, ल यसो गरौँ। अब यो चाहिँ म भन्छु कि यो गरिहाल्ने, अनि
यो पढ्नु न।
यो सँगै गर्नु
त्यो दिने काम त यो नलिई त त्यो दिने कुरा त भएन नि त।
अनि एउटा एउटै साथ।
लु भन्दै भन्दै गर्नु न। ल समीरले भन्नु नि त,
ल, thank you so much हाम्रो मिना सिङ्गर दिदीलाई र हाम्रो विजय
दिदीबहिनीको आवाज कडा छ, माफ गर्नु होला।
घिमिरे सर। आज चाहिँ एकदमै ऐतिहासिक व्यक्तित्व। अब चारचोटि तपाईँको माउन्ट एभरेस्ट सबमिट गर्नु भने चाहिँ यो चाहिँ एकदमै हिस्ट्रिकल, हामी त सोच्न पनि सक्दैनौँ एकचोटि पनि है। अब उहाँले एउटा अत्यन्त ऐतिहासिक काम गर्नुभएको छ र यो एउटा सानो धरान उपमहानगरपालिका को तर्फबाट चाहिँ यो एउटा चाहिँ उहाँ धन्यवाद थ्याङ्क्सको लागि चाहिँ एउटा दिनुभएको छ। अनि यो चाहिँ म के भन्न चाहन्छु भने यो पढेर पनि सुनाउनु पर्यो होला होइन, यो पढेर सुनाउन चाहन्छु है म तपाईँहरूलाई। ल, letter of appreciation to Mister Vijay Ghimire. We extend our heartfelt gratitude to our carrying the photo of the mayor of Dharan sub-metropolitan city to the summit of Mount Everest on 18, 2025 at 8:52 a.m. Your incredible achievement has taken the reputation of the Dharan sub-metropolitan city to the highest point of earth, and we are deeply honored by your dedication. This proud moment reflects not just your courage and determination, but also your belief in our vision. Thank you for making Dharan sub-metropolitan city a part of your historic journey. You have truly inspired us all भन्नुभएको छ। अनि हर्कराज राई।
के परेछ त होइन, बरु हामी सहयोग गर्दाखेरि उहाँको घर बिक्री हुनबाट रोकिन्छ भने सहयोग गर्छु भन्नुभएको छ। र मलाई घर नबेच्नु भनेर उहाँको यो कुनै पनि प्रोजेक्टको लागि होइन, उहाँको व्यक्तिगत खर्चको लागि पठाइदिनु भएको छ।
घर नबेच्नु भनेर
र उहाँले के पनि भन्नुभएको छ भने धनबहादुर राईलाई भनिदिनु, मेयर हर्क साम्पाङको साथ चाहिँ जीवनभर नछोड्नु होइन, जतिसुकै पार्टीहरूले कारबाही गर्ला जे गर्ला, यता उकास्छ मान्छेहरू त उकास्ने चलन छ नि त हाम्रो त होइन, कसैको पनि कुरा नसुनी दायाँ बायाँ नभड्किकन चाहिँ निरन्तर हर्क साम्पाङको साथ दिइराख्नुहोस् भनिदिनु है, त्यहाँ खबरदार गरिराख्नुहोस्। धनबहादुर जस्तै अरू अध्यक्षहरू पनि आउनुपर्छ, उहाँले एकदम राम्रो गर्नुभएको छ भन्नुभएको छ। र उहाँले चाहिँ रु 1 लाख रुपियाँ पठाइदिनु भएको छ। र यो भाइलाई दिन्छु, भाइले अहिले सरलाई।
एकछिन यसो गर्नु, त्यहीँ बोक्नु। अब हाम्रो कार्यक्रम यसरी नै हुन्छ। अब यो प्राप्त गरिसक्नुभयो हजुरले, हातमा पाउन मात्रै बाँकी छ। अब हजुरले केही भनिदिनु त।
धन्यवाद छ। अब यो 2, 3, 5, 6 दिनदेखि सबैभन्दा सुरुमा चाहिँ फेसबुक सञ्जालमा आयो। अनि मैले चाहिँ 100% पत्याइनँ, होइन, पत्याउँदै पत्याइनँ, किनभने त्यो कसैले फेसबुक सञ्जालमा त्यतिकै गरेको होला भन्ने मैले बुझेँ। अनि धेरै पत्रकार साथीहरूले पनि धेरैचोटि सोध्नुभयो। अनि मैले होइन, मैले त हेरेँ देखेँ, अब त्यो होइन, किन त्यस्तो रकम त्यसरी व्यक्तिलाई पठाउँछ भन्ने जस्तो पनि मैले कुरा गरेँ। तर उहाँले भोइस मेसेज पठाउनु भएको छ, सबै गर्नुभएको छ। मैले चाहिँ हेरिनँ, मोहन राई भन्ने अब त्यस्तो थुप्रै एड हुन खोजिरहेको हुन्छ, मैले चाहिँ एडहरू पनि गर्दिनँ, कति प्रायः हेर्दिनँ पनि क्या। अनि त्यो सिलिचोङ टेलिभिजनको प्रस्तोता इन्द्र सर, उहाँले डाइरेक्ट मलाई फोन गरेर तपाईँको चेक चाहिँ यहाँसम्म आइसकेको छ भनिसकेपछि चाहिँ अब चाहिँ हो रहेछ भन्ने लाग्यो मलाई, होइन, हो रहेछ भन्ने लाग्यो। अनि मैले त्यो नाम मोहन राई हेर्दा जाँदा उहाँले त म्यासेज अनि के अरे भोइस कलहरू धेरै पठाउनु भएको छ उहाँले। मैले चाहिँ रियाक्ट गरिनँ, त्यसको लागि चाहिँ सरी उहाँलाई, धन्यवाद छ उहाँलाई भन्न चाहन्छु। र उहाँले यति ठुलो रकम पठाइदिनु भएको छ। यो धनबहादुर राईलाई मात्रै पठाएको होइन, यो धरान चारको विकासको लागि पठाउनु भएको छ। यो म माध्यम भएँ। यस्तो यो आर्थिक सहयोग गर्नुहुने सम्पूर्ण व्यक्तित्वहरूलाई धन्यवाद पनि भन्न चाहन्छु। र यो रकम एउटा फन्डमा तयार गर्छौँ हामी। तयार गरिसकेपछि 84को चुनाव पश्चात, अब अझै 2 वर्ष छ, 84को चुनाव पश्चात यो यसको काम गर्छौँ। त्यतिखेर चाहिँ हामी प्रेस मिट राख्छौँ। के गर्नुभन्दा, काम गर्नुभन्दा अगाडि के गर्छौँ भन्ने कुरा पनि तपाईँहरू माझमा हामी राख्छौँ। राखिसकेपछि यो पठाउने मान्छेहरूको हामी रेकर्ड पनि राख्छौँ र त्यो सबै व्यक्तिहरूको सम्मान हुने गरी यो रकम चाहिँ काम गरिन्छ। त्यतिखेर तपाईँ हामी सबैजना गौरव लाग्छ, जसले जो चाहिँ आम धराने जनताले जतिखेर पनि त्यसलाई चाहिँ प्रयोग गरिरहने खालको काम हामी गर्छौँ। अहिले त्यो काम पनि हामी भन्दैनौँ, तपाईँहरूको राय सल्लाह पनि चाहिन्छ मलाई, होइन। त्यसो हुनाले अब यो रकम सुरु भएको छ, अब यो रकमलाई मैले लिइनँ भने उहाँले कुन मनले पठाउनु भएको छ त्यो कुरा उहाँहरूलाई ठेस पुग्न सक्छ। त्यसो हुनाले यसलाई चाहिँ सामाजिक काममा प्रयोग गर्ने मेरो सोच भएको छ। त्यसो हुनाले यो आज म लिँदैछु। अब एउटा खाता हामी खोल्छौँ र त्यो खातामा हामी जम्मा गर्छौँ। त्यसको गरिसके पछाडि हामी 84को चुनाव पश्चात हामी राजनीतिमा रहे पनि नरहे पनि, होइन, हामी राजनीति गरे पनि नगरे पनि हामी एउटा सामाजिक काम गर्छौँ। त्यो चाहिँ धराने जनताले अपनत्व लिने गरी गर्छौँ हामी सबैजनाले। त्यहाँ चाहिँ त्यो हिसाबले चाहिँ यो मैले रकम आज मैले रिसिभ गरेँ र हाम्रो मोहन दाईलाई अत्यन्तै धन्यवाद। उहाँ एकदम हम्बल हुनुहुन्छ। उहाँ चाहिँ यस्तो ब्याकग्राउन्डको हुँदो रहेछ, त्यो मण्डलेको टाइममा मण्डलीलाई कुट्दै हिँड्ने मान्छे उहाँ रहेछ। उहाँले भन्नुभएको छ क्या मलाई, मण्डलीलाई कुट्ने अनि स्कुलबाट पनि कतिचोटि रेस्ट्रिक्ट पनि हुनुभएको छ झगडा गरेर, होइन, त्यो हिस्ट्रीदेखि लिएर सबै भन्नुभएको छ उहाँले। अनि त्यतिको ओतप्रोत राष्ट्रलाई, ओतप्रोत राष्ट्रप्रतिको ओतप्रोत भएर अर्काको देशमा बसेर उहाँले चाहिँ यसरी सहयोग गरिरहनु भएको छ। उहाँले त्यहाँको फुटबल क्याम्पतिरदेखि लिएर त्यहाँको हरेक काममा त्यहाँ गर्नु, एउटा समिति गठन गरेर त्यहाँ त्यो चलाचुलीको त्यो सेक्टरलाई त पुरै उहाँले क्यान्सर पीडितहरूलाई सहयोग गर्नुहुँदो रहेछ। यो चाहिँ धरान बाहिर भएकोले उहाँले अलिक धरान बाहिर के अरे उहाँको चलाचुली बाहिर भएकोले त्यहाँ चाहिँ त्यो युनिटलाई चाहिँ प्रयोग गर्न मिल्दैन अरे, चुलाचुलीबाट त्यहाँबाट चाहिँ प्रयोग गर्न मिल्दैन अरे र यो चाहिँ उहाँले व्यक्तिगत पठाएको अरे। अझै पनि मैले भन्दा हुने मान्छेहरूलाई मैले भनेर तपाईँको के सहयोग गर्नुपर्छ, ढुङ्गे कला पार्कलाई पनि सहयोग गर्छु भन्नुभएको छ। उहाँको त्यो मनलाई धन्यवाद छ, सेल्युट छ। जसरी उहाँले आज हामीलाई साथ दिनुभयो, मलाई दिनुभएको छ, साथ दिनुभएको छ, यो चाहिँ आम धराने जनतालाई साथ दिएको हो। हर्क मेयर साहब साम्पाङ लगायत धनबहादुर राई समेतलाई धरानद्वारा धराने जनताको लागि सपोर्ट गर्नुभएको यो पैसाको एउटा मूल्य हुन्छ, त्यो मूल्यको लागि यहाँलाई धन्यवाद छ। र आज मैले यहाँ विजय घिमिरे सरलाई भेटेँ, जुन चाहिँ भिडियोमा मात्रै हेर्दै थिएँ, उहाँसँग भेट्नु एउटा गौरवको कुरा हो। जसले मेयर साम्पाङको चाहिँ माथि हिमालको चुचुरामा फोटो पुऱ्याएर आज यहाँ ल्याइदिनु भएको छ।
अब विजय भाइले चाहिँ मेयर साहबको सभामा
यो Thank you so much. ल यो राख्नु, ल यो तपाईँलाई एप्रिसिएसन, लेटर अफ एप्रिसिएसन है।
अब यो सबै खदा मै
ल तपाईँलाई thank you so much, thank you so much. ल धन्यवाद छ है त। अरू कोही छ?
भाइ
यो चेक चाहिँ
यो चेक चाहिँ कसलाई?
धनबहादुर दाईलाई चाहिँ तपाईँको हजुर होइन, तपाईँको हातबाट चाहिँ
चेक चाहिँ कसलाई? उहाँलाई नै डाइरेक्ट दिनु न। होइन, म त यस्तो चेक पैसा छुँदिनँ।
मेयर साहबकै हातबाट
अनि म चाहिँ लिनु सर,
हस् हस् सर, हस्, होइन यो त लिनु परिहाल्यो, यो विकासको लागि हो होइन, यो त
पैसाको अनुहार नदेखेको त कति भयो मैले।
यो पनि तपाईँलाई।
हाम्रो यो
मैले रिसिभ गरेँ।
रिसिभ गर्नुभयो।
पैसा पनि नचाहिने कि मलाई चाहिँ।
धन्यवाद पनि उहाँले दिनुभयो होइन। सकेसम्म हामी कार्यक्रमलाई छोट्याउँछौँ। विजय भाइलाई ल फेरि पनि सभामा
हस् हुन्छ दिदी, हजुर। अब बोल्ने कुराहरूलाई पछि बोलौँला, केही छैन होइन, सधैँ बोलि नै रहेको हामी है, हामी अब काम गर्नुपट्टि लाग्नुपर्छ।
होइन, उता श्रम स्थलमा जानुपर्छ हौ कार्यक्रम त। कता हो हाम्रो? यहीँ अल्मलिरहेको छौँ कि हाम्रो श्रमदाताहरू कता कता छन्?
इन्द्र सर सिलिचुङ मिडियाको चाहिँ हाम्रो ओनर हुनुहुन्थ्यो, उहाँले चाहिँ पठाइदिनु।
धेरै नलाइदिनु, धेरै भइसक्यो, कम्प्लेन आएको छ, धेरै नलाइदिनु, धेरै भइसक्यो है।
हस् धन्यवाद भयो दिदी, भयो,
यता
यो चाहिँ हजुरले भाइले बोक्नु पर्यो।
धेरै खदा लाग्यो भने त देउता भइन्छ र फेरि।
मेयर साहबले राखिदिनुहुन्छ।
फोटो हानिदिनु है सर,
अब
अनि हाम्रो
एकछिन।
यो चाहिँ यता दाजु
श्रमदाता देउता भयो भने के गर्नु?
ल फोटो हानिदिउँ त एक सर्ट सबैजनाले।
ए ल हस्, thank you.
हस् ल भयो, अब चाहिँ पुगिहाल्छ। Bye bye.
धेरै म यहाँ बोल्न चाहन्न, हामी पर आतुर भइसक्यौँ, के अरे श्रमस्थलमा जानुपर्ने छ, त्यहाँ हाम्रो एसेम्ब्ली हुन्छ, त्यहाँ थुप्रै कामहरू के अरे ब्रिफिङ छ। हाम्रो अगुवा साथीहरू रेडी होला होइन? I think you are ready हो? अगुवा साथीहरू रेडी हो? बसिराखेको होला, के रेडी हुन्छ? हाम्रो बानी मलाई थाहा छैन र होइन? यहाँ कुवा आयो भनेर फोटो खिच्नुमा हामी रेडी हुन्छौँ। कहाँ कहाँ कता कता हो रेडी हो हामी? ल अब मैले यो सक्ने बित्तिकै हामी मुभ गरिहाल्छौँ। बोल्दा बोल्दा स्वर पनि सुकेको छ, नबोल्नु पनि नमिल्ने होइन, दाँत दुख्यो कि क्या हो भन्छ फेरि। त्यसले गर्दाखेरि अब के भन्ने, यहाँ धेरै कुरा भन्ने छ, कुरा केही पनि छैन। सहयोग लिएर आउनु उनीहरूलाई सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। जो जतिले चाहिँ हामीलाई आर्थिक रूपमा सहयोग गर्नुभएको छ, नैतिक भौतिक सबै खालको चाहिँ सहयोग हामीलाई प्राप्त भइराखेको छ। तपाईँहरूले गरेको सहयोगले यो देशलाई जोड्ने काम, बनाउने काम हामीले गरिरहेका छौँ। श्रम, अब म पर पनि थुप्रै कुरा बोल्नेवाला छु, यहाँ धेर बोल्दिनँ होइन। यो श्रमदान गरेको किन भन्दाखेरि यो श्रमदान गरेको विकास गर्नका लागि साँच्चै भाँडिएको समाजलाई, टुक्रा टुक्रा भएको समाजलाई पार्टीको नाममा, जातिको नाममा, धर्मको नाममा, सम्प्रदायको नाममा विभिन्न बहानामा टुक्रा टुक्रा भएको समाजलाई जोड्ने अभियान हो यो होइन। विभिन्न ठाउँका मान्छेहरूलाई जोड्ने अभियान हो यो। यहाँ उहाँ काठमाडौँबाट आउनु भएको छ, कोही झापाबाट आउनु भएको छ होइन, एकजना दुईजना भए पनि यो अभियान नभएको भए उहाँ के खान आउनुहुन्थ्यो यहाँ बेकार होइन। त्यसले गर्दाखेरि यो श्रमदान भनेको चाहिँ एउटा के हो त भन्दाखेरि a kind of new tourism पनि हो है। यो एउटा पर्यटन, नयाँ खालको पर्यटन हो होइन। त्यहाँ जाने, श्रम गर्ने, घुम्दै विकास पनि हुने होइन। हामी त नाच्दै पनि पो गर्छौँ अझै होइन। मैले श्रमदानमा नाच्न पनि सिकेँ, पहिला आउँदैन थियो होइन। गाउन पनि सिकेँ, तर गाउन त पहिल्यैदेखि गाउँथेँ, नाच्न चाहिँ मैले श्रमदानमै सिकेको साँच्ची हो भन्दाखेरि होइन। यो सिक्ने कुराहरू हो, यो व्यक्तित्व विकासका कुराहरू हो है। त्यसले गर्दाखेरि श्रमदानको त्यो खालको आयाम पनि बुझ्नका लागि म अनुरोध गर्न चाहन्छु। र हाम्रो चाहिँ नि विजय सरले यो के अरे यो हो तपाईँ हो, खैरे जस्तो देखिनु भएछ। उहाँले चाहिँ यो के अरे यो के अरे फोटो, यो मेरो सबैभन्दा पहिलो भाइरल फोटो होइन। अहिले माया धरानी साबुनमा पनि के अरे बेसारमा पनि हामीले लगाएका छौँ। र यो फोटो यो पनि भाइरलै होला कि खै के हो नि त हो। अनुहार नपरे पनि फोटोहरू भाइरल हुन्छ खै, अचम्म लाग्छ किन हो होइन। यो दुईवटा फोटोसहित धरान उपमहानगरपालिकाको नगर प्रमुख हर्क साम्पाङ होइन, श्रम गरौँ देश बनाऊ भन्ने ब्यानर बोकेर होइन उहाँ चाहिँ नै सगरमाथाको चुचुरा चढ्नुभयो। सगरमाथाको चुचुरा चढ्नु भनेको चान्चुने कुरा होइन त्यो होइन। हामी यसो यो साँगुरीमा यसो चाहिँ जाउँ न भन्दाखेरि त अबुई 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 डर लाग्छ भन्ने मान्छेहरू होइन। सगरमाथाको चुचुरा चढेर आउनु भनेको चान्चुने कुरा होइन। उहाँलाई ताली बजाएर हार्दिक बधाई होइन दिउँ। र उहाँले चाहिँ नि यो हाम्रो नामलाई होइन, यो हर्क साम्पाङ हर्क साम्पाङ भन्ने यो मेरो नाम होइन, यो भनेको एउटा कामको नाम हो है, एउटा आवाजको नाम हो, एउटा प्रकाशको नाम हो, एउटा चेतनाको नाम हो, एउटा क्रान्तिको नाम हो। मेरो नाम चाहिँ हर्कराज राई हो, नत्र नगरपालिकामा गएर मेरो नेम प्लेटमा हेर्दा हुन्छ। Harka Sampang is not my name है, त्यो भनेको चाहिँ एउटा आवाज हो है। यो गल्ली गल्लीमा म एक्लै कराएको याद आउँछ क्या, कसैले पत्याउँदैन थियो, कुकुर बिरालोले चाहिँ सुन्थ्यो कि कुकुर ख्याङ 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 गर्थ्यो, त्यो हल्ला धेरै हो भनेर होला नि बिचरा, कि बुझेर हो कि। कुकुर बिरालो चाहिँ छिटो बुझ्छ है फेरि मान्छेले भन्दा है, मान्छेले चाहिँ बुझ्दैन क्या कुरा खासमा। अब यो यसको लामो अर्थ छ, भन्दिनँ धेरै। र यसरी चाहिँ नि उहाँ होइन सगरमाथा आरोही विजय घिमिरे उहाँ भइहाल्नुभयो, यहाँ आउनु भएको छ भने अर्को चाहिँ नि सगरमाथा आरोही लाक्पा शेर्पा, उहाँ चाहिँ कहाँको बासिन्दा हो? ताप्लेजुङको। उहाँ पनि एक दिन आउनुहुन्छ होला सायद होइन, उहाँ पनि आउनुहुन्छ होला होइन। उहाँलाई पनि एउटा खदा लगाइदिनुपर्छ होइन। उहाँ एक्लै गएको भए यो अब सम्भव थिएन। त्यसले गर्दाखेरि साथी भनेको त्यति कुरा ठुलो कुरा हो, होइन? सगरमाथा चढ्नुभयो, होइन? चिसो बेसरी होला त्यहाँ माथि, होइन? के हो कता हो त्यो चाहिँ अब पत्रकारले उहाँको मुखबाट सुन्ने हो, मैले भन्नुभन्दा पनि। र सगरमाथाको चुचुरा है, सगरमाथाको देश कहिले भएन उपनिवेश, के छैन यो माटोमा सम्पदाको यो देश, वीरहरूको जन्मभूमि सुन्दरता र सन्देश, संस्कृतिले रङ्गिएको सभ्यताको यो देश, गौरवशाली इतिहास बोकी सम्भावना बोकेर एकता के अरे उठाउनेछ यो देशलाई एकतामा जुटेर भन्ने मेरो एउटा गीत छ। म खुब गीत लेख्छु, तर हिजोआज चाहिँ अलिक थोरै लेख्दैछु, होइन? गीतहरू त मेरो 1000 भन्दा धेरै छ, नचलेको मात्रै हो त बजारमा, होइन? यस्तो यस्तो गीतहरू छ भनेर फेरि आफ्नो फुर्क, होइन, अलिकति फेरि आफ्नो विज्ञापन आफै गर्नुपर्ने रहेछ अहिलेको जमानामा। अब यहाँ हामीले कोक देख्छौँ नि, यो कोका कोला कम्पनीले नै यसको विज्ञापन गरेको, पेप्सीले गरिदिँदैन। कुरा बुझ्नुभयो नि? तपाईँ आफ्नो विज्ञापन आफै गर्ने गर्नुहोस्, अरूले मलाई नमस्ते गरिदिन्छ जमाना छैन अहिले त, है? अरूले मलाई यो गरिदिन्छ जमाना छैन। कोकको विज्ञापन कोकले नै गर्नुपर्छ, पेप्सीले गरिदिँदैन। मिरिन्डाको विज्ञापन मिरिन्डाले नै गर्नुपर्छ, फेन्टाले गरिदिँदैन। के गर्छ त? गर्दैन। त्यसले गर्दाखेरि आफ्नो कामको, तर काम असल हुनु पर्यो, त्यसको सुप्रचार आफैले गर्ने हो, अरूले गरिदिँदैन है, अरूले विभिन्न कारणले गरिदिँदैन। त्यसले गर्दाखेरि अलिकति त्यो पनि भन्नुपर्छ होला। र थुप्रै गीतहरू पनि लेखिएको छ, त्यो पनि मलाई याद आयो। सगरमाथाको देश सबैभन्दा अल्गो चुचुरा भएको देश, होइन? त्यो चुचुरा भएको देशको मान्छेहरूको सोच विचार पनि चुचुरा जस्तो अल्गो हुनु पर्यो, होइन? सगरमाथाको देशमा बसेको मान्छे छ, होइन? तपाईँको विचार चाहिँ ऊ खाल्डाभित्र चाहिँ लडिराखेको छ भने काम गर्छ त्यसले? काम गर्छ है? हामी सबै त्यो खालको चाहिँ भएको कारणले, होइन, हामी त तपाईँको चाहिँ अत्यन्तै विश्वलाई नै लिड गर्ने मान्छे बन्नुपर्ने हो। चुचुरामा बस्ने, लेकमा बस्ने, हाम्रो विचार पनि माथि हुनुपर्ने हो। तर सबैको चाहिँ भन्दिनँ, कतिपय मान्छेको चाहिँ विचार चाहिँ तल खाल्डाभित्र छ, कुहिरहेको। त्यसले गर्दा त्यस्तो हुँदैन राम्रो। म त्यो भन्न चाहन्छु। सबैजनालाई हार्दिक धन्यवाद दिँदै अब हामी श्रम स्थलतर्फ जानेछौँ र त्यहाँ पनि केही कुराहरू हामी राख्नेछौँ र सबैजना अब हामी त्यता प्रस्थान गरौँ होला। धन्यवाद।